केही क्षणको निम्ति आउनुहोस् हामीसित। आज हामी हजुरहरूलाई लगेर जानेछौँ लेप्चा जगत अनि यहाँका भ्यू पोइन्टहरू के कस्ता छन् सबै कुराहरू वृत्तान्तमा देखाउनेछौँ। अनि साथै आशा गर्दछौँ हजुरहरूले यो भिडियो भने अन्तिमसम्म स्किप नगरी हेरी बक्सिनुहुन्छ होला भनेर। सो अब हामी सुरु गरौँ आजको video. Well, hello guys, you're watching Adventures Darjeeling. This is Dipankar Mukhiya, होइन। अनि आज चाहिँ हामी आएको छौँ लेप्चा जगत। अनि लेप्चा जगतबाट देख्नुपर्ने भ्यू पोइन्ट माथि जाँदैछौँ। भ्यू पोइन्टमा बाइ the way हामीसँग छ बब्बे भैया, बब्बे भैया हो। अनि यहाँनिर देख्नुपर्ने भ्यू पोइन्ट चाहिँ दामी छ, तर आज खासै वेदर राम्रो छैन नि त। सो त्यो भएर चाहिँ अलिकति रड्डी कुरा। अनि लेप्चा जगतमा फर्स्ट आउँदै गरेको अहिलेको व्यापार भन्ने चाहिँ होमस्टेहरू एकदम दामी छ होइन। अनि यहाँनिर चाहिँ खै के काम हुँदै रहेछ, सायद बिहाहरूको लागि होला, के भइरहेको छ हेर्नुहोस् है त, म देखाउँछु। यो भयो लेप्चा जगतको मेन रोड। अनि मेन रोड छोडेर हामी चाहिँ जाँदैछौँ उकालो। अनि यहाँनिर चाहिँ खै बिहा बटुल हो कि खै के को लागि काम चलिरहेको छ धमाधम, के चाहिँ चल्दैछ हेरौँ है त। लेप्चा जगतको अट्र्याक्सन भन्ने चाहिँ धुप्पीघारी। यताबाट आउन, this way. आमा, यहाँनिर के कार्यक्रम हुन आँटेको छ हौ खासमा चाहिँ? ए धमाधमी चलिरहेको रहेछ नि त यहाँनिर। ए बिहाको लागि जस्तो छ यो त। के को लागि काम चलिरहेको? ए बिहाको लागि। ए हो, मैले भने नि बिहाको लागि चाहिँ यहाँनिर काम चलिरहेको रहेछ। अनि हामी भ्यू पोइन्ट हेर्नु चाहिँ योदेखि उकालो जाने। बिहा भनेपछि त बिहा खान आउला जस्तो छ त है बबे? बिहा खान आउला जस्तो छ त है? अनि खाली इन्भेलप लिएर है। ब्याम्बो हाउस यहाँनिर मजाक बनाएको छ, do not throw trash and waste. Bamboo house मजाको रहेछ नि त। अब भ्यू पोइन्ट जानु लागि चाहिँ यो बाटै बाटो भएर हामी जानेछौँ। भ्यू पोइन्ट चाहिँ नि यदि वेदर क्लियर छ भने त यहाँबाट त कञ्चनजङ्घा दामी देख्छ नि, कञ्चनजङ्घा हो, दार्जिलिङ चाहिँ दामी देख्छ। सो हेरौँ है त। आज त भ्यू यस्तै छ कि धुम्म लागिरहेको छ, भ्यू देख्ने चान्सेस छैन। तरै पनि आइहालेको जग्गा यसो तपाईँहरूलाई पनि देखाइदिइहाल्यौँ भनेर नि भन्ने हेतुले चाहिँ आएको छौँ हामी। अनि यस्तै हो, हाम्रो वरिपरिको लोकल जग्गाहरूलाई नै हामी त प्रमोट गर्ने गर्छौँ प्रायः जस्तो त हो। तपाईँहरूलाई के कस्तो लाग्छ? ल, उकालो त खासै हिँड्नु पर्दैन, हल्का उकालो हिँड्यो भने तपाईँहरू आइपुगिहाल्छ। Do not throw waste, यो चाहिँ एकदमै राम्रो कुरा। हाम्रो मान्छेले प्लास्टिकहरू जतासुकै खाएर फ्याँक्छ, त्यसको लागि डस्टबिन पनि एकदमै यहाँको एसएचजी ग्रुपले, सेल्फ हेल्प ग्रुपले एकदमै व्यवस्थित ढङ्गमा मिलाइदिएको रहेछ। ल, 10 मिनटको हिँडाइपछि चाहिँ आइपुग्यो हामी भ्यू पोइन्ट। अनि लेप्चा जगतमा चाहिँ हाल अहिले चाहिँ एकदमै डरलाग्दो धेरै पछिदेखि चाहिँ के भन्नु, होमस्टेको बन्दोबस्त चाहिँ हेभी यहाँनिर फस्टाएको छ क्या बिजनेस। सो यो भयो भ्यू पोइन्ट, यहाँको हाइएस्ट पोइन्ट अफ लेप्चा जगत। पिङ खेल्न लागि रेडी। अनि यदि वेदर क्लियर छ भने चाहिँ यो रेन्ज चाहिँ सिङ्गालिला रेन्जहरू यहाँ पर पर, अनि दार्जिलिङ यहाँनिर देख्ने गर्छ, कञ्चनजङ्घा। अफसोसको कुरा, तल तल भिलेज चाहिँ देखिरहेको रहेछ हौ। खै हेरौँ न त। यहाँ एक ग्रुप टुरिस्ट पनि हुँदो रहेछ। ल, यस्तो खालके छ है लेप्चा जगत चाहिँ, एकदम सिम्पल सर्ट टुर। वेल, अब यो चाहिँ थियो लेप्चा जगतको भ्यू पोइन्ट। यदि वेदर क्लियर छ भने Kanchenjunga view, Darjeeling town view एकदमै स्पेक्टिकुलर होइन। तपाईँहरू यदि यो बाटो यसो हिँड्नु हुँदैछ भने चाहिँ कहिलेकाहीँ यसो एकैछिन, बेसी पनि लागेन, मेन रोडबाट 10 मिनट वक गऱ्यो भने यहाँ आइपुग्छ होइन। यहाँबाट चाहिँ वर्थ it क्या, अब दार्जिलिङको अर्कै खालके भ्यू देख्छ, प्लस कञ्चनजङ्घाको भ्यू। अब हामी चाहिँ जाँदैछौँ लेप्चा जगतको अब तल होमस्टेहरू के कस्तो छ सबै म देखाउने छु तपाईँहरूलाई। ल, आइपुगिसकेको छौँ हामी चाहिँ लेप्चा जगत। अनि लेप्चा जगतमा चाहिँ यहाँ होमस्टेहरूको चाहिँ नम्बर यदि तपाईँहरूलाई चाहियो भने यस प्रकार छ। लु, पज गरेर हेर्न सक्नुहुन्छ है। यहाँनिर होमस्टेहरू त प्रशस्तै छ नि।
खै त, ए यो भयो अर्को होमस्टे। लस्करै होमस्टेको चाहिँ दुःख छैन अब यहाँनिर चाहिँ प्रशस्तै मात्रामा छ होमस्टे। लेप्चा जगतमा अहिले फस्टाएको बिजनेस नै होमस्टे धेरै लामो समयदेखि क्या। ल होमस्टेको लागि यहाँनिर रहेछ बन्दोबस्तहरू। आलुदम खाइदिउँ भनेको त खै त।
तपाईँहरू आउनु सक्ने भए यहाँतिर लेप्चा जगतमा होमस्टेहरू प्रशस्तै छ, एकदम फस्टाएर गएको छ।
अरू अन्त तुर्या एडभर्टाइज
अब चाहिँ हामी
आलुदम खाने है।
तातो चिसो हुनु लागि जानु आँटेको छौँ।
लेप्चा जगतमा आएर अर्को अट्र्याक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ पाइन फरेस्ट। पाइन फरेस्टमा अब यसो जाने, आलुदम सालुदम खाने। यहाँ लेप्चा जगतमा त खासै अभाइलेबल भएन। सो हामी चाहिँ जाँदैछौँ अब पाइन फरेस्ट। Let's go to. अब अहिलेको निम्ति भने हामी लेप्चा जगतको मेन अट्र्याक्सन पाइन फरेस्टतिर लम्कियौँ। बाटो नजिकै पर्ने यस पाइन फरेस्टले भने पर्यटकहरूको ध्यान भने निकै नै आकर्षण गर्ने गर्दछ। एकैछिनको निम्ति पर्खिनुहोस्, किनभने अब हामी साक्षी हुनेवाला छौँ यहाँको पाइन फरेस्ट, जो प्राकृतिक सौन्दर्यले भरपुर भरिएका छन्। अनि यहाँको अर्को तथ्य भने प्रकृतिलाई सन्तुलन गर्नको निम्ति यस पाइन फरेस्टले भने निकै नै टेवा पुर्याएका छ। आन्तरिक हृदयबाट हाम्रो बाउपुर्खालाई धन्यवाद दिन चाहन्छौँ, कारण उहाँहरूकै कारणले गर्दाखेरि आज यो पाइन फरेस्टले भने निकै नाम कमाइरहेका छन्। ल आइपुग्यो पाइन फरेस्ट। पाइन फरेस्टमा त झन् आमामा टुरिस्टहरूको घुइँचो हेभी लागिरहेको छ पाइन फरेस्टमा त। आलुदम खाने हो अब, आलुदम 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 खानु हिँड न पहिला, आलुदम खाने गरे आलुदम आलुदम।
पाइन फरेस्ट जाने
पाइन फरेस्ट गोली मार पाइन फरेस्ट आयो। बाटाडाक लु यहीँ रहेछ खालि। आलुदम छ? ला छैन आलुदम। आलुदम छ बहिनी? छैन। ला ब्याड लक भइदियो त आलुदम त। म सोध्छु ल आलुदम। पाइन फरेस्ट लेप्चा जगतको टुरिस्ट अट्र्याक्टिभ प्लेस। अब टुरिस्टहरू चाहिँ खतरै नै अट्र्याक्ट गर्छ क्या अब। आलुदम त छैन रहेछ, यहाँनिर मोमो चाहिँ रहेछ।
सुप होगा न?
मोमो यहाँनिर चाहिँ आलुदम छ जस्तो छ। आलुदम छ? आलुदम छ दिदी? छैन? ला हो आलुदम पाउनु साह्रो पर्यो। आलुदम खानु मन लागिरहेको थियो। आलुदमको खोजीमा त म त अन्त खोजेको खोजेको भयो त अन्त। हँ, आलुदमको खोजीमा चाहिँ अब यहाँनिर सोधौँ है त, लास्ट एउटा दोकान छ अब। खै खै यहाँनिर पनि भाँडा हेर्दा त मोमो मात्र रहेछ, नो चान्स। अब मोमै खाला जस्तो छ ठन्डामा। पैसा लाग्छ पस्नु एन्ट्री? ए हामीलाई त परेन, टुरिस्टलाई चाहिँ एन्ट्री फी 20 रुपिस रहेछ। सो यहाँको अट्र्याक्सन चाहिँ आमामा पाइन फरेस्ट नै ओभर लभली छ क्या। हल्का धुम्ब धुम्ब लागेको माथि पनि पाइन फरेस्ट दामी। टुरिस्टहरू एकदम आएर यहाँनिर फोटो खिच्नेले खिचिरहेको छ। हामीले आलुदम पाएन, अब के गर्नु, अब आलुदमै खानु मन लागेको है बबे। रातो तातो चाहिँ कस्तो अरे? रातो त लु आलुदम, तातो चाहिँ
मेरो बोल्नु
सेटिस हल्ला नै ज्यादा भयो है। वेल आलुदम खोजेको पनि पाएन, ब्याड लक भयो हो। अब आजको भिडियो पनि यतिमै सक्ला जस्तो छ। अन्त के भन्नु छ?
त्यो अब अलिक घाम लागेको बेलामा आउनु पर्ने रहेछ है।
त्यही हो के त्यो?
आज त्यस्तो भयो धुम्बहरू यहीँ हो दार्जिलिङको, अब यस्तै छ है।
अँ अँ अँ
नेक्स्ट टाइम चाहिँ अब मजाले ल्याउनेछौँ, मजा मजाको भ्यूहरू देखाउनेछौँ तपाईँहरूलाई होइन।
अँ एडभेन्चरवाला पनि हुनेछ
अन्त दालाई चाहिँ यसो सपोर्ट गरिदिनु होला एडभेन्चर दार्जिलिङमा, मेन चाहिँ फेसबुकमा भन्दाखेरि पनि युट्युबमा है।
अँ युट्युबमा। अन्त हाम्रो साथीभाइलाई डल्लै थाहा भइसक्यो, तपाईँहरू भ्युवर भएर थाहै छैन। वेल आजको भिडियो भने यति नै। See you in the next video, till then bye, take care. दामी हो आमाम पाइन फरेस्ट, पाइन फरेस्ट।